नमस्कार, म चाहिँ मिनु भ्लगको भ्लगर हो। हेर्नुहोस् न, म चाहिँ आज मेरो कोठाको सरसफाइ गर्न गइरहेको छु। मैले बिहान चाहिँ एकचोटि मिलाइसकेको छु। मेरो सानो बेबी हुनुहुन्छ 2-3 वर्षको, खालि रुम बिगारे बिगारे गर्नुहुन्छ, कहिले टेबलको सामान बिगार्नुहुन्छ, कहिले के गर्नुहुन्छ। म चाहिँ दिनमा 3-4 चोटि चाहिँ मिलाउन गइरहेको हुन्छु। हेर्नुहोस् न, यस्तो यस्तो बिगारेर राखिदिएको हुन्छ। अनि कतिचोटि मिलाउनु, यो छोरी मान्छेको जात, जतिकै डिग्री नै पढे नि, जे जे पढे नि घरको काम चाहिँ गर्नै पर्ने, भात पकाउनै पर्ने, लुगा धुनै पर्ने, भाँडाहरू मस्काउनै पर्ने, सब गर्नै पर्ने। त्यही कारणले छोरी मान्छेहरू चाहिँ सबै गर्ने। मैले चाहिँ टेबल मिलाइसकेको छु। अब मेरो पालो ओछ्यानको, अब ओछ्यान मिलाउन गइरहेको छु। अलि ओछ्यानमा चाहिँ अलिक उ आउला क्या, अब उसले ल मैले चाहिँ ओछ्यान मिलाउँछु। खालि बेबी हजुरले स्कुल नगइन्जेलसम्म बिगारेको बिगारे गर्नुहुन्छ। मैले चाहिँ यस्तरी मिलाएर राख्छु, बेबी हजुरले चाहिँ बिगारे बिगारे गर्नुहुन्छ। मैले फाइनली ओछ्यान पनि मिलाइसकेको छु। अब पालो घर रुम बढार्ने पालो। अब म रुम बढार्दैछु, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। यसरी रुम बढार्दैछु म। अनि रुम बढालेर चाहिँ कुचो लिइसकेको छु। अब कुचो लिएर रुम बढाल्छु। छोरी मान्छेको कामै यही रहेछ गाइज, के गर्नु जिन्दगीमा। कसैले छोरी पाएपछि चाहिँ, छोराछोरी पाएपछि चाहिँ रुमहरू कहिले पनि सफा नहुने रहेछ। 10 चोटि मिलाइसक्नु पर्ने, 10 चोटि मिलाउनु पर्ने, बढाल्नु पर्ने। अनि यो स्कुल गएपछि नि गाइज, स्कुल गएपछि चाहिँ आनन्द के, सबै सफा गर्न पाउनु पर्ने, मिलाउनु पाउने सबै। स्कुलबाट नआउन्जेलसम्म, स्कुलबाट आइसकेपछि फेरि उस्तै पारिदिनुहुन्छ। हजुरहरू पनि बच्चाहरूले त्यस्तै गर्नुहुन्छ कि गर्नुहुन्न होला, कमेन्टमा भनिदिनु होला। यसरी सफा गर्नुपर्छ। दिनमा कतिचोटि सफा गर्ने, घाँसहरू पनि काट्न जानुपर्छ, बाख्राहरू पालेको छ। मेरो जिन्दगी चाहिँ यस्तै छ, यस्तै सफा गर्नुपर्छ। यसरी अहिले सफा राखेको थियो, उस्तै बनाउँछन् बुढाहरूले, के गर्नु। मैले चाहिँ बढालिसकेँ फाइनली। अब पोछा लाउन गइरहेको छु, हेर्दै गर्नुहोला। लाइक, कमेन्ट, सब्सक्राइब नदिन नभुल्नुहोला। मैले चाहिँ पोछा लगाइरहेको छु यसरी कोठामा, नभए त फोहोर भएर झिङ्गा भएर कति आउँछ गाइज। यो पनि निस्क्यो। पुस्ने कुरा पनि निस्किसक्यो, के गर्नु, नयाँ किनेर ल्याउनु बेला भएको छ। मैले यसरी चाहिँ पोछा लाउँछु कोठामा दिनदिनै, नभए फोहोर हुन्छ, झिङ्गाहरू ज्यादा आउँछ, के गर्नु। यसरी चाहिँ पोछा लाउन, उफो टेबल झन्डै फुटेन। यसरी चाहिँ हामी कार्पेटमा पोछा लाउँछौँ डेली। छोरीहरू गइसकेपछि सफा गर्छौँ। घुँडा केटाकेटी भएपछि रुम कहिले सफा नहुने, कहिले हुर्किनु र आनन्द हुनु भएको छ गाइस, हजुरहरूलाई भएको छ कि भएको छैन त्यस्तो। फाइनली मैले पोछा लगाइसकेँ। अब बाई भन्न चाहन्छु।